राइट, फाइनली बाइक पार्क गरिसकेका छौँ। हामी कहाँ आएको छौँ त?
Triumph showroom.
Finally सपना पुरा हुन गइरहेको छ। We are going to buy a Triumph Scrambler, होइन त? अनि कुन कलर हो भनेर त गेस गरिसक्नु भयो होला उसको कलरको लुगाले गर्दाखेरि। सो let's go. नक्सालको सोरुममा आइसकेका छौँ हामी। कस्तो नर्भस भएको यार, कुदाउनु त कुदाइसकेको छ नि त हामीले, तर लास्टै नर्भस भइरहेछ अनि एकदमै खुसी पनि भइरहेछ क्या है। यो चाहिँ नक्सालमा ठ्याक्कै तपाईँ देख्न सक्नुहुन्छ, उतापट्टि चाहिँ नक्सालको मेन चोक भयो, त्यहाँबाट यहाँ केटिएम सोरुम, त्यसपछि Triumph showroom. Let's go inside. Hello,
Hello, hello, hello.
के छ दाइ?
All good, all good.
मेरो बाइक खै उता त्यहाँ छोपेर राखिदिनु भएको रहेछ। के हेर्नु पाउने कि नपाउने अहिले?
त्यसो गर्नु, किनिसकेपछि रिभिल गरौँ। How about that?
So किनिसकेपछि पैसा दिएपछि मात्रै हेर्न दिने थिएँ हामीलाई। अनि रेड स्क्राम्बलर, रेड चाहिँ यो चाहिँ अस्ति भर्खर नाइमामा लन्च भएको, मैले चाहिँ म्याट रेड बुक गरेको थिएँ। सो इएमआई प्रोसेस कहाँ गर्ने दाइ?
Okay, EMI प्रोसेसको लागि आफ्नो सृजन हुनुहुन्छ। सृजन, इएमआई।
आइ सृजन दाइ, त्यो इएमआई गर्नुपर्ने थियो कि यो बाइक मेरो कम्पनी नेममा हो, तर फेरि
हेलो, हजुर, भइहाल्छ। अब 40 हुन्छ, कम्पनी नाममा नि भइहाल्छ।
इनकेस तपाईँहरूलाई थाहा छैन इएमआईको बारेमा भने उहाँले भनिदिनुहुन्छ। के के गर्नु पर्दो रहेछ इएमआईको लागि?
अब 40 तिनवटा प्रोसेस छ। एउटा 40% down payment, 50% down payment, 60% down payment, होइन? अनि तपाईँको 40% डाउन पेमेन्टमा चाहिँ अब एउटा क्राइटेरिया भन्ने एउटा चाहिँ कस्तो भने तपाईँको एउटा रेसिडेन्टल प्रुफ चाहिँ एकदम अलिकति राम्रै चाहिन्छ, किनभने काठमाडौँ, भक्तपुर, ललितपुरको रेसिडेन्टल प्रुफ एउटा चाहियो, होइन?
मेरो घर त हेटौँडा हो नि त फेरि।
हेटौँडा भएपछि चाहिँ तपाईँको उताकै रेसिडेन्टल प्रुफ गरेर उता एउटा केही गरेर अब उताको जस्ट तपाईँको घर अलिकति टाइट छ, होइन?
40%को लागि चाहिँ कडा छ,
50%मा चाहिँ तपाईँको इन्कम सोर्स एउटा राम्रो भए पुग्यो, इजिली भइहाल्यो, होइन?
इजी फाइनेन्स।
60%मा चाहिँ एउटा यसरी भनौँ कि नागरिकताको भरमा।
यसो मैले जुन भिडियो बनाएको थिएँ, रिल बनाएको थिएँ, नागरिकताको भरमा अब लोन पाउनुहुन्छ भनेर, त्यो चाहिँ 60% डाउन पेमेन्ट गऱ्यो भने मात्र हुन्छ होइन? सो 60% भनेपछि कति भयो दाइ?
60% भनेको 445, स्क्राम्बलरमा 445, तपाईँको स्पिडमा चाहिँ 4,09,000।
ए, अनि 50% भने चाहिँ
50% भनेको स्क्राम्बलरमा 3,76,000 अनि स्क्राम्बलरमा चाहिँ तपाईँको 3,51,000।
स्पिडमा 3,51,000। अनि सबैमा इन्ट्रेस्ट रेट सेम हो कि के हो?
इन्ट्रेस्ट रेट चाहिँ अलिकति घट बढ्छ, होइन? 60% डाउन पेमेन्ट गऱ्यो भने चाहिँ 9.99 इन्ट्रेस्टमा पाइयो। तपाईँको 50 गर्नुभयो भने चाहिँ तपाईँको 11.99, अनि तपाईँको 40 गऱ्यो भने चाहिँ 12.99।
12.99।
जति कम पर्सेन्ट डाउन पेमेन्ट भयो त्यसको चाहिँ इन्ट्रेस्ट रेट अलिकति बढी छ,
50%मा कति भन्नुभयो?
11.99, 12% भनौँ न।
I think मैले 50%वाला लिनुपर्छ जस्तो लाग्यो, because मसँग त्यति मात्रै पैसा छ अहिले। हामी चाहिँ सागर दाइलाई भेटौँ अनि एकछिन सोधौँ डिस्काउन्ट कतिको दिँदो रहेछ हामीलाई भनेर। So here you can see पुरा ट्रायम्फको हिस्ट्री छ यहाँ। कहिले बनाएर रहेछ यो? 1902मा बनाएर रहेछ, अनि 2022मा यस्तो रहेछ यहाँ। यो चाहिँ भिडियो चाहिँ मोस्टली भ्लग जस्तो भइरहेछ। सागर दाइ,
Oh my God, my brother है, आज चाहिँ के रे, के को लागि?
आज finally dream is coming true.
finally धिरेनले पनि Triumph लिँदैछ। So congratulation Dhiren.
Yes,
अब आज बेलुकाको पार्टी धिरेनको तर्फबाट।
तपाईँको र मेरो यस्तो गोप्य कुरा के, मलाई अलिकति डिस्काउन्ट चाहियो दाइ।
डिस्काउन्ट त अभाइलेबल छैन, गोप्य कुरै होइन, डिस्काउन्ट अभाइलेबल छैन। I'm sorry Dhiren, मैले भाइलाई पनि डिस्काउन्ट चाहिँ दिएको छुइनँ। No discount is available in Triumph, sorry for that. किनभने जुन प्राइसमा तपाईँले ट्रायम्फ पाइरहनु भएको छ, it is already a much more value for money motorcycle भन्दा हुन्छ। यस्तो प्रिमियम मोटरसाइकल यो प्राइसमा अलरेडी पाउनु भनेको I think it's already a bargain. So त्यही भएर डिस्काउन्टहरू अभाइलेबल छैन। तर अहिले हाम्रो दसैँको स्किम चाहिँ छ, हामीले सेफ्टीलाई एकदम फोकस गरेर राइडिङ ज्याकेट्सहरू लिएर आएको छौँ, जहाँ चाहिँ लेभल 2को प्याडिङहरू हुन्छ र तपाईँले हेलमेट पनि एकदमै सर्टिफाइड, सार्क, इसी, डिओटी सबै सर्टिफाइड हेलमेटहरू पनि पाइरहनु भएको छ। सो प्लिज भिजिट ट्रायम्फको सोरुम डिटेलको लागि।
त्यो त ठिक छ कि दाइ, मसँग छ नि त, मसँग त एमटीको हेलमेट अलरेडी छ, मसँग त अल्फाको अब जस एमटीको हेलमेट अब उहाँले दिने रे।
के छ
तपाईँहरू कसैलाई चाहिएको छ भने चाहिँ मलाई डिएम गर्नु, म हाफ अफ the प्राइसमा तपाईँलाई दिन रेडी छु।
त्यस्तो
कस्तो डिस्काउन्ट, अलिकति 500 रुपियाँ त डिस्काउन्ट दिनु यार।
500 रुपियाँ बरु म तिमीलाई दिन्छु, डिस्काउन्ट हुँदैन।
त्यो यार आफ्नै भाइलाई डिस्काउन्ट नदिने रे है। तिमी के भन्छौ यसमा?
No comments.
Discount दिनुपर्छ कि पर्दैन जस्तो लाग्छ तिमीलाई?
No comments.
विकल के छ यार? आज म के गर्नु थाहा छ यहाँ?
अच्छा,
ऊ चाहिँ विकल हो, हाम्रो very good photographer and videographer है। अनि आज म ट्रायम्फ किन्न लाग्यो है, स्क्राम्बलर।
कुन मोडल?
खोइ त अनि कङ्ग्रेचुलेसन भन्नु पर्दैन?
अब त्यो पार्टी दिएपछि।
कति धेरै मान्छेहरू रहेछ यहाँ होइन, अनि सबलाई दसैँ लागिरहेको छ कि। सागर दाइ इएमआई गर्नु पऱ्यो कि? इएमआई गर्न के गर्नुपर्छ?
सो इएमआई हाम्रो एचएफएलबाट अभाइलेबल छ। इएमआईको लागि जस्तै तपाईँ पर्सनल हो भने चाहिँ अब डाउन पेमेन्ट कति गर्नुहुन्छ त्यही अनुसारले फरक पर्छ। तिमीले कम्पनीको नाममा हो, सो कम्पनीको नाममा चाहिँ तपाईँले सबै कम्पनीको डकुमेन्ट्सहरू ल्याउनु पर्ने हुन्छ, जस्तै कि ट्याक्स क्लियरेन्स भयो, लेटर हेडको एउटा ब्ल्याङ्क पेज भयो, स्ट्याम्पहरू भयो होइन, त्यहाँ अनि तपाईँको कम्पनी रेजिस्ट्रेसन भयो र अरू पनि डिटेलमा तपाईँलाई बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले ट्रायम्फको सोरुममा आएर बुझ्न सक्नुहुन्छ।
कम्पनी नाममा ल्याएको छु मैले,
र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ ट्याक्स क्लियरेन्स चाहिँ चाहिन्छ है, लेटेस्ट ट्याक्स क्लियरेन्स भयो भने चाहिँ इजिली।
छ म होइन, मैले अहिले के के दिनु पऱ्यो भने कि त्यही सबै डकुमेन्टहरू दिए पुग्छ।
त्यही इन्कम, कम्पनीको इन्कम स्टेटमेन्ट होला नि त, त्यो अडिट रिपोर्टहरू केही यस्तो न त स्टेटमेन्टहरू।
अनि इन्कम स्टेटमेन्ट चाहिँ के हो नि त्यो, अनि के निकाल्ने ब्याङ्कबाट हुन्छ। त्यसो भए अब हामी इएमआईको प्रोसेस गर्छौँ, कति समय लाग्दो रहेछ हेरौँ है त। कति दिन लाग्छ दाइ?
अहिले तुरुन्तै आधी घन्टा एक घन्टामा हुन्छ। अब अलिकति दसैँको टाइमले अहिले अलिकति पेन्डिङ हुन्छ होइन, सो पेन्डिङ हुँदा चाहिँ अप्रुभल हुनलाई अलिकति टाइम लाग्न सक्छ।
आधी। तर बाइक चाहिँ मलाई आजै चाहिन्छ।
आजै डेलिभरी हुन्छ। आज तपाईँको कति बज्यो?
वाह, 4 बजे
5 बजे 5:30 बजीसम्ममा हुन्छ।
एक घन्टामा हुन्छ। वाह, हाम्रो चाहिँ एकछिन इएमआईको प्रोसेस भइरहेछ र अहिले हामी हिमालयन जावामा बाइकर्स क्याफेमा आएको छौँ होइन त। के खान लाग्यो तिमी?
त्यही हेरिरहेको छु के खाने।
भ्लग त गर्न नसक्दो रहेछ हौ, कस्तो गाह्रो हुँदो रहेछ।
लाज लाग्यो म सिकाइदिन्छु।
पक्नु पर्यो तपाईँलाई भन्छ। सागर दाइ के छ, तपाईँले खुसी लागिरहेछ मैले बाइक किनेला भएर?
हजुर, एकदम धेरै खुसी लागिरहेको छ यार। फाइनल्ली हाम्रो धीरेनले पनि बाइक लिँदैछ।
पाउनु माइक दिन्छु तपाईँलाई म। तपाईँले एउटा म टिप दिनु चाहन्छु कि दाइ, त्यही भएर मैले अन गरेँ कि। त्यो कस्तो भन्दाखेरि अब होइन, ट्रायम्पलाई हामीले सोरुममै किन्दाखेरि अलिकति मोडिफाई गर्न मिल्ने खालको स्किम ल्याउनु पऱ्यो कि, जस्तै सिट चेन्ज गर्ने, टायर चेन्ज गर्ने होइन, अनि पैसा बरु अलिअलि थपेर अब स्पिडको कसैलाई सिङ्गल सिट मन परिरहेको हुन्छ नि त, जस्तै मलाई सिङ्गल सिट मन परिरहेछ त्यो हालेर, अनि टायर चेन्ज गर्न मन लागिरहेको हुन्छ कसैलाई डट टायर हालेर, त्यसरी पनि दिने एउटा स्किम हाल्नु पऱ्यो कि त।
ओके, सो त्यो चाहिँ हाम्रो प्लानमा छ होइन, जस्तै कि कतिले पावर पार्ट्सहरू अलरेडी हालेर लाने भन्ने पनि खोज्नुहुन्छ। सो हामीले चाहिँ सिटहरू चेन्ज गरेर, टायर चाहिँ अब हामीले अफिसियली चेन्ज गरेर दिँदैनौँ। टायर चाहिँ कस्टमरहरूले आफैले जुन मनपर्छ त्यो हाल्न सक्नुहुन्छ। हामीले अब उहाँहरूलाई के एडभाइसहरू चाहिएको छ भने हामी we are always ready to help. तर तपाईँहरूले जस्तै भनौँ सोरुमबाटै अर्कै टायर हालेर माग्नुहुन्छ भने चाहिँ त्यो चाहिँ हामीले अलिकति गर्न मिल्दैन। जति पनि हामीसँग ट्रायम्पमा अफिसियल्ली अभाइलेबल भएको एसेसरिजहरू छ त्यो चाहिँ हामीसँग सबै नै तपाईँहरूलाई जुन जुन हाल्न मन लाग्छ तपाईँले गएर त्यो हाम्रो डिजाइन your own ट्रायम्पमा गएर चाहिँ त्यहाँ डिजाइन गरेर चाहिँ यसो बनाएर दिनुहोस् भन्नुभयो भने हामीले त्यही हिसाबले कोटेसन निकालेर तपाईँहरूलाई अभाइलेबल गराउँछौँ। सो कतिजनाले त्यसरी पनि लगिरहनु भएको छ बाइकहरू होइन। अब तपाईँलाई होइन सोरुमबाट नै एउटा रेडिमेड बनाएर दिनुहुन्छ भने नै we can think about that, त्यो पनि हामीले सोध्छौँ पछिको लागि होइन। तर हामीले चाहिँ अब कोही कस्टमरलाई कस्तो मनपर्छ, कोही कस्टमरलाई कस्तो मनपर्छ भएको कारणले तपाईँले चाहिँ ट्रायम्पको सोरुममा डिजाइन your Triumph भन्ने एउटा स्क्रिनमा आएर चाहिँ त्यहाँबाट कुन कुन एसेसरिज हाल्ने बाइकमा हेरेर अनि तपाईँले त्यो पनि माग्न सक्नुहुन्छ है त।
त्यो त भइहाल्यो, तर त्यसको लागि त पैसा थप्नु पऱ्यो नि त। अब जस्तै मलाई सिट चेन्ज गर्नु पऱ्यो भने नेक्स्ट अर्को सिट हाल्नु पऱ्यो नि त। मैले भनेको अब अहिलेको सिट, मैले सिट चेन्ज गर्ने अहिलेको सिट त काम लाग्दैन। सो त्यही भएर अब जस्तै सिङ्गल सिट स्पिडको सिट हाल्न मिल्ने खालको अब प्लान गर्दै हुनुहुन्छ अरे।
ए हुन्छ,
अब मेरो टाइममा त प्लान भएन, सायद तपाईँले किन्ने टाइममा चाहिँ प्लान हुनसक्छ होला। त कस्तो लाग्यो तपाईँले मेरो आइडिया, मेरो टिप कस्तो लाग्यो तपाईँलाई?
होइन त्यो टिप भन्दा पनि त्यो अलरेडी भइरहेकै कुरा हो हाम्रोमा होइन, किनभने हाम्रो जुन त्यो डिजाइन your Triumph भन्ने डिपार्ट छ नि त्यहाँ साइडमा, त्यहाँबाट अलरेडी गरिरहेकै हो कस्टमरहरूले। तर पनि अलरेडी नै बाइकमै हालेर दिने भन्नुहुन्छ नि, we can think about that. तर कस्तो हुन्छ भन्दाखेरि तपाईँले बाइक लानुभयो, जस्तो सिट चेन्ज गर्नुभयो होइन, अरू एसेसरिजहरू एड, टप मडगार्ड एड गर्नुभयो भने तपाईँको पुरानो मडगार्ड हामीले राख्ने, पुरानो सिट हामीले राख्ने भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। त्यो पनि तपाईँहरूले लानुपर्ने हुन्छ र तपाईँहरूले एड गरेको पावर पार्ट्सहरू पनि तपाईँकै हुनेछ। हेलो,
दाइ के हो यार, 1 घन्टा भनेर 1.5 घन्टा भइसक्यो यार, खै
फाइनेन्स भइसक्यो त तिम्रो, अब लाने नि भाइ, ल है त।
भइसक्यो फाइनेन्स? ल साँच्ची हो?
हो,
वाह, त्यो पर्दा ननिकाल्न पाएर यस्तो भइसक्यो मलाई। विन्डसिल्ड राखेर चाहिँ अलिकति ठुलो फिल हुँदो रहेछ है यसमा। वाह, स्टार्ट गरिदिउँ न। पेट्रोल छ?
कस्तो राम्रो कलर भएको है कलर।
हो ल है ल, welcome to the family Triumph Scrambler. So हिजो चाहिँ एकदम राति भइसकेको भएर खासै डेलिभरी गरेको भिडियो बनाउनु पाइएन, जस दसैँको टाइममा भएको भएर र मैले प्रपर डकुमेन्ट्सहरू नबुझाएको भएर चाहिँ अलिकति टाइम लाग्यो मलाई। अलमोस्ट 2 आवर्स जति लाग्दो रहेछ। अरू बेला त अलिक चाँडै नै हुन्छ भनेर भन्नुभएको थियो। सो या हिजो बेलुका राति लिएर आइयो बाइक। किन्नुभन्दा अगाडि नै मैले केही मोडिफिकेसन्सहरू गर्नु भनेर भनेको थिएँ। अहिले तपाईँहरूलाई देखाउँछु म के के मोडिफिकेसन भएको थियो भनेर। र सँगसँगै हामी अहिले टर्क ट्राइब जाँदैछौँ। सो टर्क ट्राइबमा चाहिँ तपाईँहरूले बाइक किनिसकेपछि जुन पार्ट्सहरू पाउँछ नि होइन, एक्सेसरिजहरू, त्यो चाहिँ आफ्टर मार्केट एक्सेसरिजहरू चाहिँ सस्तो सस्तोमा पाउँछ। के भएछ, एक्सिडेन्ट भएछ क्या? लो एन्ड टर्क त यति छ नि, यति छ। ओ my God, low end torque त भन्नै पर्दैन क्या। We have got 37.5 Newton meter of torque just at 6000 RPM र यसको 80% of the torque त 3000 RPM मै छ कि। सो त्यही भएर नबटारिकन अलमोस्ट यति यति गर्ने बित्तिकै 80% अफ the torque निस्किसक्यो कि, यति बटार्ने बित्तिकै। So that is the best thing यो बाइकको, जसले गर्दाखेरि उकालोमा यताउति हिँड्नलाई चाहिँ सजिलो हुन्छ। अहिले चाहिँ उहाँहरूले दसैँ अफर भनेर दुइटा राख्नु भएको रहेछ। सो फर्स्ट अफर is अल्फाको ज्याकेट, जुन मैले लगाइरहेको छु, जुन तपाईँहरूले मेरो मोस्ट अफ the भिडियोमा देख्नुहुन्छ, अल्फाको ज्याकेट होइन, CS1 jacket भन्छ सायद त्यसलाई चाहिँ। अनि त्यो चाहिँ लेभल 2को प्रोटेक्सन हुन्छ अरे त्यसमा। अनि अर्को चाहिँ मैले अस्ति भर्खर किनेको एमटीको हेलमेट पनि सेम हेलमेट उहाँ दिइराख्नु भएको रहेछ। सो मैले चाहिँ फुल म्याट ब्ल्याकमा किनेको थिएँ, उहाँ मलाई चाहिँ एकदम त्यो स्टिकरिङ भएको दिनुभएको छ। यो चाहिँ त्यो हेलमेटको फोटो हो र तपाईँहरूलाई यदि किन्न मन छ भने एज I told म एकदमै सस्तो प्राइसमा तपाईँहरूलाई दिन रेडी छु। अलमोस्ट 14,000 हो क्या यसको एमआरपी र बक्स प्याक सबै नयाँ गरेर म तपाईँहरूलाई अलमोस्ट 7-8 थाउजन्डमा दिन रेडी छु होइन। 8 थाउजन्डमा यदि तपाईँहरू यो नयाँ हेलमेट किन्न चाहनुहुन्छ भने चाहिँ do DM me, म तपाईँहरूलाई तल इन्स्टाग्रामको लिङ्क हालिदिन्छु, त्यो इन्स्टाग्रामको लिङ्कमा गएर मलाई मेसेज गर्न सक्नुहुन्छ मलाई हेलमेट चाहियो भनेर। अनि बक्स प्याक नै छ केटा, बक्स प्याक नै छ, एकदमै राम्रो डिल हो। So grab it before you lose it. र स्पिड 400 र स्क्राम्बलरमा चाहिँ सिटको डिफ्रेन्स छ कि। सो त्यसमा चाहिँ सिङ्गल सिट छ, अनि यसमा चाहिँ तपाईँहरूले किन्दाखेरि स्प्लिट सिट पाउनुहुन्छ कि, दुइटा छुट्टै छुट्टै सिट पाउनुहुन्छ। सो मलाई चाहिँ अब सिङ्गल सिट मनपर्ने भएको भएर अनि उसलाई स्प्लिट सिट मनपर्ने भएको भएर चाहिँ we did trade त्यहाँ। सो यो चाहिँ लिवान्सको सिट है, अलिक पुरानो भइसक्यो तर सिङ्गल सिट हो। सो मलाई अलिक सिङ्गल सिट कम्फोर्टेबल लाग्छ, उसलाई चाहिँ स्प्लिट सिट स्पिड 400मा भयो भने अझ लुक्स राम्रो हुन्छ भनेर। अनि प्लस उसलाई मन पर्दो रहेछ कि स्प्लिट सिट, अस्तिदेखि भनिरहेको थियो। अनि ठ्याक्कै हामीले ट्रेड गऱ्यौँ। अब यस्तै हो कि अब बाँडीचुडी मजा आउँछ कहिलेकाहीँ यसरी काम गर्नलाई। कस्तो है, तर आजकल कस्तो दिन आइसक्यो यार। यस ट्रायम्फले एकदमै एकदमै खतरा प्राइसमा निकाल्यो यार, 7 लाखमा यस्तो 400 सिसीको यति धेरै पावर भएको ट्रायम्फ मोटरसाइकल यार, वाह। अफ रोड क्यापेबल जुन मोटरसाइकलहरू हुन्छ उनीहरू चाहिँ अन रोडमा फेरि राम्रो पर्फर्म गर्दैन र अन रोडमा जुन क्यापेबल मोटरसाइकलहरू हुन्छ उनीहरूलाई चाहिँ अफ रोडमा गाह्रो हुन्छ भने Scrambler is a mix of both. So Scrambler बनाइएको नै त्यही भएर हो, यो चाहिँ स्ट्रिट मोटरसाइकललाई ट्युन गरेर अफ रोड ओरिएन्टेड बनाउन खोजिएको छ होइन। त्यस्तो धेरै हेभी पनि छैन यो मोटरसाइकल, अलमोस्ट 170 kg होला सायद, त्यस्तै है, म एक्ज्याक्ट नम्बर चाहिँ थाहा भएन। पावर टु वेट रेसियो एकदमै राम्रो भयो कि त्यसपछि चाहिँ, त्यति वेटमा एकदम धेरै पावर, 40 PS of power generate गरिरहेको छ यो मोटरसाइकलले। उयो कत्रो स्पोइलर हालेको यार त्यसमा i20मा। त्यही हो, अब टर्क ट्राइब जान्छु, त्यहाँ गएर के के हाल्न मिल्छ सोध्छु, अनि त्यसपछि will be planning for another ride. ट्रायम्फको ride नभए तापनि अब हामी साथी साथी जाने प्लान छ रारा यसपालि। तपाईँहरू दसैँमा कहाँ जाँदै हुनुहुन्छ let me know in the comments. र रारा जान चाहनुहुन्छ भने चाहिँ बाटोमा भेटौँला। हामी दसैँको टिकाको भोलिपल्ट निस्किँदैछौँ। सो अलमोस्ट 10 डेजको ट्रिप हुन्छ होला। अब अलिकति टाइम बेसी भएछ भने राराबाट सेफोकसुन्डो पनि छिर्ने प्लान छ। सो let's see. Sephoksundo चाहिँ मलाई लास्ट मनपर्छ। रारा चाहिँ ठिकै छ अरे, सेफोकसुन्डो त पहिले गइसकेको छ नि त। बाटो छोड न यार, के हो बिच बाटोमा राखिदिएको छ।
स्पोइलर भए तापनि ए यो दिदीको होइन रहेछ, यो दिदीले बेकार गाडी खाइरहेछ। इएमआईको बारेमा म भनिहाल्छु पैसा मैले कति तिरेँ र कति तिर्न बाँकी छ भनेर। सो मैले डाउन पेमेन्ट गरेको चाहिँ रोयल फिल्ड आफ्नो पुरानो बेचेर हो। त्यो रोयल फिल्ड बेचेर टोटल कति तिर्नु पर्दो रहेछ यो किन्दाखेरि भने 50% डाउन पेमेन्ट गर्दाखेरि पनि तपाईँहरूले सर्भिस चार्जहरू अनि 1 मन्थको इएमआईहरू यताउति सबै गरेर चाहिँ you have to pay 3,76,000 almost होइन। अनि त्यसपछि हरेक महिना मैले तिर्नुपर्ने भनेको चाहिँ 11,000, रफली 11,000 भनौँ न, एक्ज्याक्ट त थाहा छैन तर रफली 11,000 जति चाहिँ मैले महिनाको तिर्नुपर्छ 3 वर्षसम्मलाई। तर मैले चाहिँ प्लान गरेको अब त्यो मसँग बिचमा यदि पैसा भएछ भने चाहिँ म तिर्दिहाल्छु कि, तिरेर सकाइदिइहाल्छु। मलाई इएमआईको झन्झट एकदमै झ्याउ लाग्छ। पैसा कमाउनु पऱ्यो, पैसा कमाउनु पऱ्यो, आफ्नै देशमा बसेर राम्रो कमाइ होस् भन्ने चाहन्छु। अब खै के हो, कहिले हुने हो, सायद एक न एक दिन त होला। बिस्तारै प्रगति हुँदैछ, अब बिस्तारै अझै प्रगति होस्, अझै राम्रो होस्। मेरो एकछिन एउटा यहाँ काम छ, त्यो सकाएर अब I'll be moving to Torque Tribe. तपाईँहरूलाई म बाइक देखाइदिइहाल्छु आफ्नो। So this is the bike. धेरै वाइड भइरहेको छ यहाँ। अघि मैले भनेको थिएँ नि यो अगाडिको मडगार्ड हालेँ, तर यसो नोटिस गरेको अगाडिको मडगार्ड हालिसकेपछि तलको पनि फेर्नु हुँदो रहेछ नि त। म कति लङ ट्रिप जानु पऱ्यो, पानीमा जानु पऱ्यो भने चाहिँ अगाडिको पुरानै हाल्छु कि यो तलको। यो वाला हालिसकेपछि चाहिँ माथि एकदम हिलो फाल्दो रहेछ अनि यो हेडलाइटको इन्टेन्सिटी अलिक कम हुँदो रहेछ क्या। सो त्यसपछि तल यहाँ इन्जिन गार्ड, सो यो हालिसकेपछि चाहिँ इन्जिनहरू यताउति प्रोटेक्ट हुने भयो होइन। त्योभन्दा बाहेक अरू के हाल्ने, विन्डसिल्ड चाहिँ ट्रायम्फको ओरिजिनलै हालिदिएको, राम्रो खालको रहेछ अनि त्यही भएर। How are you? म भ्लग गर्दैछु, नयाँ नयाँ बाइक किनेको भए। कस्तो छ मेरो बाइक?
त्यो लाभा रोडमा लेखेको
लाभा रेड। सो तपाईँसँग के के छ भन्नु त?
अब यसमा जस्तै टुरिङको लागि फर्दर अपग्रेड गर्नुहुन्छ भने विन्ड ब्लास्टको लागि त्यहाँ एक्सट्रिम विन्ड ब्लास्टबाट बचाउने कार्बन रेसिङको भाइजरहरू हुन्छ। अनि अब जस्तो तल lower engine guard already install छ। फर्दर प्रोटेक्सन हो भने हाम्रो क्र्यास गार्ड योसँगै कम्प्याटेबल हुन्छ, एउटा क्र्यास गार्ड आउँछ।
ए सो यो पनि छ तपाईँसँग?
अनि अगाडि यो चाहिँ ट्राइपकै हुन्छ, तर फर्दर यसमा अझै हाल्ने हो भने क्र्यास गार्ड पनि सँगै कम्प्याटेबल आउँछ, क्र्यास गार्ड हाल्नु।
लो क्र्यास गार्ड त पर्दैन होला हौ।
अनि अगाडि यो फोक प्रोटेक्टर आउँछ, स्लाइडर प्रोटेक्टर बोथ काम गर्छ।
ए ओके ओके।
त्यो उतापट्टि डिस्कलाई बचायो, यतापट्टि हाम्रो त्यो फोक्सहरूलाई बचायो।
अँ
अनि त्यसपछि अर्को आउने भनेको
सो जस यो विन्ड भाइजर मैले ट्रायम्फको हालेँ होइन, तपाईँको हालेको भए चाहिँ अझै ठुलो हुन्थ्यो योभन्दा।
योभन्दा चाहिँ एक्सटेन्ड हुने एटलिस्ट 3.5 इन्चेस माथि आउँछ।
त्यसले त विन्ड ब्लास्ट पनि रोक्थ्यो होला है।
विन्ड बफेटिङहरू मजाले कन्ट्रोल गर्छ। प्लस अर्को भनेको योभन्दा स्टडी ह्यान्ड गार्ड्सहरू आउँछ जाना फुल
यो त भाँचिहाल्छ, कतिचोटि भाँचिसकेँ मैले यो।
जानाकै मेटल बिल्डमै आउँछ। त्यो चाहिँ अलि बलि आउँदैछ, रिसेन्टली लन्च प्रडक्ट हो, अन the way छ सबै आइ यो
ए मलाई अहिले चाहिएको भनेको चाहिँ मोस्टली भनेको एकदम इम्पोर्टेन्ट लगेज राख्नलाई पछाडि यो टप ऱ्याक होइन, अनि तल साइडमा स्याडल स्टे।
टप ऱ्याक स्टेजहरू भयो। अनि फर्दर अब त्यस्तै ब्याग्सहरू, टप बक्सेसहरू, त्यो सबै। अब यसकोमा प्यानियर सपोर्ट गर्दैन फ्रेमले, नभए प्यानियर्सहरू पनि हुन्थ्यो, तर अब फ्रेमले अफिसियली सपोर्ट नगरेपछि अब बेसिक अरू भनेको यो ब्रेक फ्लुइड कभरहरू भयो, कस्मेटिक एक्सेसरीहरू, फ्रन्टको त्यो कभरहरू भयो, वैष्णोको हेडलाइट जुन अब हाइली डिमान्डेड हेडलाइट्सहरू भयो,
ए त्यो हेडलाइट चाहिँ हाल्नुपर्छ, मोडर्न देख्दो रहेछ है त्यो हालेपछि।
यो हेर्नुहुन्छ नि
ए त्यहाँ छ, ए तपाईँको राखेको रहेछ नि त। यो चाहिँ उहाँको बाइक हो होइन, अनि यस्तो दिँदो रहेछ कि हेडलाइट हालेपछि अलिकति मोडर्न देख्छ नि त। सो त्यही भएर मलाई चाहिँ केही समय चाहिँ अब नयाँ नयाँ बाइक भइसकेपछि स्क्राम्बलरवाला लुक अलि हालौँ भनेर। सो अहिले त्यही गरौँ, धेरै केही नहालौँ, त्यसमा चाहिँ स्याडल ऱ्याक र टप ऱ्याक हालेको। टप बक्स पनि हाल्ने के छ?
टप बक्सहरू पनि छ।
टप बक्सहरू पनि छ रहेछ।
35 litre, 45 litres अप्सनमा, इभन 55 पनि हुन्छ। 55 चाहिँ अलि ओभरड्यु जस्तो हुन्छ, 35 एन्ड 45 जस्तो चाहिँ एभाइलेबल।
ए ओके ल हुन्छ, हालिनँ त्यसो। So yeah, thank you so much for watching till the end guys. अब राराको ट्रिपको भिडियो आउने नै छ, त्यति बेलासम्मको लागि चाहिँ stay tuned, happy Dashain, bye bye and take care.